नाच नाच्न अगाडि आफ्नो जातिको धार्मिक बिजुवाले घर देवता, तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामपुर र कोमी शैलीको पुच्छरदेखि सिली मका पुरुष र सिलीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिलीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो शैली साकेला नृत्य।
So before we hear what our judges have to say, I would like to welcome a special guest, Mr. BH. It's an honor for us to have you here. So BH, हजुरलाई कस्तो लाग्यो डान्स?
अति उत्तम, मनलाई छुने गरी लाग्यो है हजुर मलाई त। होइन होइन, मलाई चाहिँ होइन, यो डान्स चाहिँ कस्तो छुट्टै लाग्यो कि बब्बाल थियो भने एकदमै त्यो भ्यागुताहरू उफ्रिन्छ नि त, त्यसै गरी यिनीहरू त केही मतलब नगरी ज्याम ज्याम उफ्रे त धन्य नै स्टेजै ढालेको थियो कि। कस्तो राम्रो नाच्छ होला। आमामामा, त्यो गीतसँगको त्यो तालसँग त खुट्टाको चाल त एकदमै मुटु नै छोयो क्या मेरो। अनि हाम्रो यस्तो हो, अस्तिको पालि एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ यस्तो निद्रा लाग्यो, सुत्दिउँ सुत्दिउँ भएको, सिनियर स्ट्याफले के गरौँ त, अब आएर निद्राको। अब अहिलेको प्रोग्राममा त आफै स्टेजमा गएर नाच्दिउँ नाच्दिउँ जस्तो लागेको छ हजुर मलाई त।
ल हामीसँग धेरै टाइम पनि छैन, अर्को प्रस्तुतितिर लागौँ न त।
हुन्छ हुन्छ, लाग्नु लाग्नु।
हेलो। खै त हाम्रो रिप्रेजेन्टेटिभ पर्दा पछाडि हराउनु भयो क्या हो?
म चाहिँ छिटो पारी आएको हो, अझै एक दुई आइटम बाँकी छ जस्तो लाग्यो।
खाना पनि देखाइहाल्नुपर्छ है हजुरलाई। ल अब हजुर के प्रस्तुति गरेर गर्नु भएको छ भनिदिनुहोस् न त हामीलाई।
अब हामी चाहिँ गीत नै गाउन आँटेको हो। अब यसको बारेमा के धेरै बोल्नु, हजुरहरूले एउटा नोट सुन्नु त के भन्नु हो। बरु गीत चाहिँ हाम्रा एकदम नेपाली पपमा प्रसिद्ध गायक नवीन के भट्टराईद्वारा लेखित छ।
तपाईँले भर्खरै नवीन के भट्टराई भन्नुभयो, त्यो नवीन के भट्टराई त फेरि रौनक सर र म ठ्याक्कै करिब सर कति त्यो 17-18 वर्ष, 17-18 वर्ष अगाडि हामीले त्यहाँ दरबार मार्गमा क्या हामी कन्सर्ट गएको थियौँ सर हो। अनि त्यो 17-18 वर्ष अगाडि चाहिँ हामीले चाहिँ नवीन के भट्टराईको यहाँबाट सिग्नेचर पनि लिएका थियौँ।
अब फेरि 17-18 वर्षदेखि नै हामी फेरि ड्रिपी हो नि फेरि। ऊ यहाँ के रहेछ भन्दाखेरि अडियन्सहरूलाई पढिदिन्छु है म। विथ लभ के भट्टराईको अटोग्राफ टु सम्पन्ना AND होइन फेरि एन्ड रौनक छ नि फेरि। ड्रिपी हो है 18 वर्ष अगाडि। तर फेरि भाइ नवीन के भट्टराई अनि फिक्स ट्र्याक नोट आएको छ नि फेरि।
त भाइ भनेपछि नर्भस चाहिँ नहो है भाइ, नर्भस चाहिँ नहो।
फेरि ऊ भयो भने त फेरि भोलि मुख लगाएर हिँड्नु पर्ला नि, मास्क लगाएर हिँड्नुपर्छ भाइ। राम्रै गाउँ ल।